सुकुटे जाने बेलामा त नि बनाएको नि, तर मैले सब दिएर बाहिरको
त्यसमा देखा पनि छ कि छैन यार?
देखिन्छ होला यार।
सुनिस् होला नि, होइन?
सुने, मेरो पनि घरमा कुरा चलिरहेछ, यही वर्ष गर्छु होला।
यही वर्ष गर्छ होला।
अघि चाहिँ उठ्नु परिरहेको थियो, अहिले चाहिँ बल्ल तल्ल सिट पाएको, त्यही पनि ओर्लिने बेला भइसक्यो।
ल अङ्कल गयो ल।
त्यो उसको पैसा दिइसक्यो नि फेरि।
पेस्टको अनि उयसको पनि भयो नि। एनसेलमा ब्यालेन्स छैन यार मेरो।
म हेर्छु नि यो तलको।
हेलो गाइज, हामी भर्खर काउली आइपुग्यो। गाडी चाहिँ यहीँसम्म आउने रहेछ होइन। अब चाहिँ हामी यहाँबाट हिँडेर अझै जानुपर्छ, आधी घन्टा 1 घन्टा जतिको बाटो।
बिस्तेरै गाडी नि हेर्नु।
धन्यवाद।
लिपस्टिक छैन, लिपस्टिक लाउनु पर्छ।
लिपस्टिक अब
हाइकिङ त्यो ट्रेकिङ जाने मान्छे ब्याग कस्तो सुत्छ नि त, हामी पनि ट्रेकिङ गर्ने।
ए अँ।
सन्डाईको फोन पनि नराख्नु अरे। पढ्न जानु पनि गाह्रो छ, कति डाँडा चढेर जानुपर्छ।
मासतिरबाट अर्कै हो भने तलतिरबाट आउनु पऱ्यो नि। त्यही पनि प्याकका प्याक आइरहेको मासतिरबाट।
छतमा चढेर जाने। ओइ के त भाडातिर ओइ लक्ष्मी हात नछोड्ने भनेको त त्यो अङ्कल आन्टी नि है काउली।
के अरे, के अरे?
भाडा तिरेको थियो त, अनि ओइ सिट खाली सिट खाली, ओइ माथि बस्नु पाइन्छ भनेको थियो नि त, तर त्यो अङ्कल आन्टी के।
ए अँ।
सिट खाली सिट खाली, ओइ माथि अब हामी बस्नु पाइन्छ।
अरे त काउलीमै हो अरे कि।
झर्दिरह अरे।
फोटो खिच्ने कार्यक्रम सुरु हुँदैछ, यसरी खिच्नु पर्यो अरे। चटनी बोक्न नि सजिलो भयो। मेरो बोक्छस् त? मेरो बोक्छस् भने म बोकिदिन्छु नानी तेरो।
कृष्ण भाइलाई बोक्नु, कृष्ण भाइ म कति मिस गरिरहेको छु यार, कृष्ण भाइलाई म कति मिस गरिरहेको
छु। मिलेन है। अँ, मैले नि मेरो भाइ भनेर पठाएको त, दिदी म आउँदिनँ अरे। अँ, हँसिरहेँ क्या, मेरो भाइ भनेर मैले म्यासेज पठाएको त, म आउँदिनँ दिदी, तपाईँहरू रमाइलो गरेर आउनु रे।
गाइजहरू, यो चाहिँ मेरो स्ट्रबेरी फार्म हो है, लाउ है, को कोलाई खानु मन छ, फ्री हो है, फ्री हो।
अँ, यसको नाममा पास छ रे यो जग्गा।
के बनाऊ त? के बनाऊ?
भिडियो। खै त, हामी पनि खाऊँ।
रोजी दिदी बनाऊ त।
ऐसे लुको पात।
ए माया
बोल न किन यस्तो लाज।
ल, 1, 2, 3, go.
ऐसे लुको पात ए माया बोल न किन यस्तो लाज।
उयो चाहिँ पानी हाल्छ।
के अरे, के अरे?
बर्गर ल्याएर चाहिँ के खानेकुरा झरेछ।
ऊ त कुकुरले लहर्दै हुन्थ्यो, अनि उता पुगेपछि एकैचोटि क्याम्प साइड पुग्यो मात्रै। साधन में जाना। यो हो गाउँले जीवन। मलाई भ्लग बनाउनु भन्दा नि एडिट गर्नु झ्याउ लाग्छ क्या।
ए, भइसक्यो नि।
धन्न हरियो साडी लाएर आइरहेछ।
चाकको बत्ती हल्लिरहेछ।
मान्छे धेरै नभएर ऐसेलु जस्तो अनि त्यस्तै छ नि।
है के हल्ला टोङ टोङ गरेर। यहाँ पनि रहेछ ऐसलु होइन, तर हामीलाई ढिला भइसकेको छ, त्यही भएर हामी टिप्न जाँदैनौँ। ए हो, अब त्यो 5-5 मिनट हिँड्दै सुत्दै जाँदै अब कति टाइम लाग्छ यसहरू?
लाग्छ। आर्मी क्याम्प त नआउँछ नेपालले बोलायो आर्मी क्याम्प त्यसपछि।
हेलो बाख्रा मान्छेले मान्छे
मस्केको होइन, हाँसेको।
हेलो भन्दै पछि पछि लाएर आउला र फेरि क्याम्पको मान्छेलाई पाडी होला।
बार्बिक्यू।
कहाँसम्म जानुहुन्छ तपाईँहरू? कहाँसम्म जानुहुन्छ? यहीँ माथिसम्म? ए यहीँ माथिसम्म। हस्, thank you.
कहिले गयो?
म त अन्धो
थाक्यो बाबा।
काका मेरो क्यामेरा माथि छैन,
सोध्न त क्यामेरा।
सोधेको हो, बोलेन।
तर त्यो केटीहरूले लगिदिनु पर्ने के
यहीँ माथिसम्म भन्नुभयो दिदीले, अनि म त अलि अलि तलै माथि होला भनेको, दिदी अलि धेरै माथि रहेछ।
एकखेर थाकेर गएर बस्दा कस्तो मस्त निन्द्रा लाग्छ, तर के गर्नु
त सुत्न गयो अरे।
हुन्छ।
बहिनी के बोले? आन्टी भन्नु यही हो है, हामी होइन, यही हो, यही हो।
अन्त आन्टी भनेको दिदी बस्छ त अहिले पछि आन्टी होइन फेरि आयो।
बाइक एउटा आयो, जा एकजना जाँदै गर है।
रोक्नु न।
यसले रोके,
कता जानु जाने? जान त्यता।
म जान्न जा।
कहाँसम्म जाने?
अब ककनी
हामी तिनजना छौँ, एकजना जानु त।
तिनजना जा, तँलाई गाह्रो भयो जा, बस्नु त बस, बिचरा दाइलाई हतार हुन्छ होला।
जाने हो माथि?
हजुर
हजुर जाने हो नि हामी। ककन ट्रेनिङ क्याम्प स्काउटको।
बस्नु न त एकजना।
ल
त्यो त पहिला म बस्छु
एकजनाले बल्ल लिफ्ट पायो, दुईजना बाँकी छ। ल ल बाई बाई, त्यहाँ भेटौँला।
ल छिटो आऊ है तिमीहरू।
जुन के रे हजुर मम्मी भन्न। अब हामी दुईजना चाहिँ एकैचोटि पायो भने जाने, नभए एक एकजना नजाने।
त्यो त झ्याउै हुन्छ।
अँ तर के छैन, पाइस भने जाँदा हुन्छ। म पनि आउँछु जसो तसो गरेर भने घिस्री घिस्री भए पनि आउँछु म तिमीहरूको लागि।
होइन जाम।
एउटा जुनकिरी गई,
बाँकी दुइटा
जुनकिरीले कहिले पाउने हो?
आयो।
आयो आयो,
देश मैले क्या रोक्दै के हो?
सिङ्गल छ, जान त जा। ए ल धन्यवाद। त्यहीसम्म भने एकजनालाई पुऱ्याइदियो हुन्थ्यो नि दाइ। हेर्नु सन्ध्या, हामी पिटिसीको लागि कति मेहनत गरेर जाँदैछौँ, घिस्री घिस्री ककनीसम्म।
रोजीलाई बल्ल पठाइदियौँ हामीले।
अब हामी दुईजना बाँकी छौँ। आयो अहिले फेरि सन्ध्या तिमीहरू मेरो लागि गाह्रो पिटिसीको ट्रेनिङ। हे भगवान् हो त, भगवान् होस् त, भगवान् होस्। ओहो आयो
बालिकी तिम्रो लागि म बाइक पठाइदिन्छु बालिकी।
पहिला आफ्नो लागि खोज्नुहोस् भगवान्। तर रोजै धोकेबाज निस्किया, छोडेर गइस, केही छैन।
मै जान्थेँ।
अनि त्यो बिचरा आया आया गर्दै थियो नि त त्यो, त्यही भएर हो, नभए त जान त कसलाई चाहिँ मन छैन र,
रोजी पुगिसकेँ।
होइन होला।
ए यहाँ रहेछ। भर्खर एपिएफ जोन 15 भन्ने लेखाएको छ।
होइन हामी एक एकजना गरेर भने आउँछु,
माथि डिउ हालौँ म।
बसौँ न त यहीँ। हामी चाहिँ अब ड्यु खाँदै जान्छौँ।
बाबु
गयो ल बाजे,
माउन्टेन ड्यू डर के आगे जीत
डर के आगे जित है। हामी अब आर्मी ब्यारेकभित्र छिर्दैछौँ। बाई। हेलो गाइज, म चाहिँ भर्खर आर्मी ब्यारेकबाट बाहिर निस्केँ। त्यहाँभित्र चाहिँ भिडियो गर्न अलाउड छैन जस्तो लाग्यो भएर मैले खासै भिडियो गरिनँ। त्यहाँभित्र चाहिँ हामी तिनजना आएकोमा दुईजना चाहिँ गइसक्यो।
अब चाहिँ म एक्लै बाँकी छु। कटेर नि कहाँ माथि आइसकेँ म। अझै मैले चाहिँ लिफ्ट पाएको छैन होइन। साथीले नि फोन चाहिँ गरिरहेको थियो, उनीहरू पुगिसक्यो क्या दुवैजना उता। मलाई फोन गरेर आएको थियो, तर मेरोमा चाहिँ नेटवर्कको प्रब्लमले गरेर कुरा गर्न पाइएको छैन। 10 हस्, thank you. अब चाहिँ 10 मिनटमा पुग्छ भनेको थियो होइन, हामीले तल पनि सोधेको 10 मिनटमा पुग्छ भनेर भन्नुभएको थियो, तर पुगेन। मलाई 10 मिनट यहाँसम्म आउन 10 मिनटभन्दा बढी लागिसक्यो। ए, अब त आइपुग्नु लागेको जस्तो छ। यो एरिया त पहिला मैले याद गरेको छु जस्तो लाग्यो। अस्तिको पालि चाहिँ हामी आउँदाखेरि होइन, पुरा फर्किने बेलामा चाहिँ एकदम पानी परेको थियो क्या। अनि गाडी यहाँनिर अड्केर आधी घन्टा जस्तो यहीँ वेस्ट भएको थियो हाम्रो होइन। गाडी ढकलेर के के गरेर कस्तो बिजोगै भएको थियो कि त्यतिखेर। फाइनल्ली आइपुग्नु लाग्यो, आइपुगे जस्तो लागिरहेको छ मलाई। मजाले। ऊ त्यो चाहिँ हाम्रो क्याम्प बस्ने ठाउँ होइन, त्यो पनि हो, तर मलाई चाहिँ त्यहाँ जानुपर्ने होइन अहिले, त्योभन्दा यतापट्टि पनि छ अर्को। गाह्रो भइरहेको एकदमै। कसलाई के थाहा मेरो व्यथा भने जस्तो भइरहेछ। केही छैन जिन्दगानी। मेरो साथीहरूले क्या फोन गरे गरेछ होइन, तिनीहरूले बोलेको मैले केही सुनेको छैन क्या। फोन चाहिँ आइरहेछ, उठाइ पनि रहेको छु, तर तिनीहरूको आवाज केही पनि आएकै छैन क्या। त्यही भएर मैले अहिले चाहिँ उठाएकै छैन तिनीहरूको फोन। फाइनल्ली अब म पुगिसकेँ, तिनीहरू त्यहाँ कुरिरहेको रहेछ मलाई। फाइनल्ली भेट भयो, यिनीहरू माथि गइसक्यो सोचिरहेको थिएँ।
फाइनली।
ओ माया।
फाइनली भेट्यो त, हिँडेर आएको।
अनि के त?
छिटै आइपुग्यो जस्तो।
फाइनल्ली हामी क्याम्पभित्र छिर्यौँ ल गाइस।
हो, त्यहाँ माथि पनि छोडिदिएको।
त्यसो भने आइस नि।
हँ?
त्यसो भने आइस नि।
आएछ। धन्न आइपुग्यो।
ल तिमीहरू जाँदैन, मेरो एउटा हिँडेर आउने रहेछ, एउटा ब्याग लगिदिन्छु पनि भनेन यार तिमीहरूले। कस्तो यो ब्याग गाह्रो भयो क्या मलाई त।
ब्याग त लिएर पनि बस्नु म यहाँ आएछु क्या।
कस्तो चाँडो सम्झा माया तिमीहरूले।
होइन, मैले चाहिँ सम्झेको थिएँ।
अझ फर्किने बेलामा भन्नु पर्छ क्या मलाई तिमीहरूले यहाँ क्याम्प सकेपछि। ओ लक्ष्मी, तँलाई थाहा छ त्यतिखेर तेरो ब्याग लिइदिउँ लिइदिउँ लागेको थियो। आमा।
अझ रातो थिएछ अघि त्यहाँ गेटमा भेटेर। माथि त हिँड्दैछस् यार। साँच्चै।
के हिँड्दैछस्?
हिँड्दैछस्। यो त ठिक छ।
हिँडेछस् भने अब जिन्दगीभर सुन्छस् यो कुरा मेरो मुखबाट।
ठिक छैन, हामी पनि
त्यही भएर त जिन्दगीभर सुनाउँछु भने नि, एकचोटि सुनेर।
त्यो क्याम्प
उतै रहेछ गाइज, अघि मैले देखाएकै ठाउँ होइन, हामीले यता माथि जान्छु होला जस्तो सोचेको थिएँ, तर होइन रहेछ, हामीलाई चाहिँ यहाँ तलै नै जाने रहेछ। उता साडी साडी लाएर ठिकठाक पारेर बसेको मान्छे, हामी तिनजना कामचोरहरू, त्यही भएर बिस्तारै कामचोर होइन, हामीलाई गाडीले पनि ढिला गरेको, त्यही माथि हामी हिँडेर पनि आउनु पर्यो। कहाँबाट आएको? काठमाडौँबाट आएको भने ए भने स्कुलबाट आउनु भएको होला होइन नानी भन्दै थियो। अँ हो अहिले आएको म। Guys, hello guys, finally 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 पुग्यो हामी। सबजना त्यहाँ खै के गरेर उभिरहेछ, हामी मात्रै पछि आएको छ। अब जाने बित्तिकै लुगा भन्छ होला के, कस्तो यस्तो गर्मी भइरहेछ। पुग्यो गाइज हामी। कहाँ जाने हो? म बन्द गर्छु ल। ल क्यामेरा अनै रहेछ। फाइनली हामी टेन्टभित्र आयो, हामीलाई ड्रेस लगाएर छिटो आऊ भनेको छ है, त्यही भएर हामी ड्रेस लाउँदैछौँ अब। Bye bye. माझ्नुहोस् है म्यामहरू, नत्र म फेरि तलब दिन्न।
पर्स लिएर जाउँ, मेकअप पनि गरेर मेकअप गरेर।
ए धन्यवाद, तपाईँले त्यति सोचिदिनु भयो भाँडाको लागि।
माथि तैँले खाइस्?
ए म त चाउचाउमा अन्डा हालेर रहेछ, मैले बिस्कुट मात्रै खाएको नि।
अघि चाहिँ आउने बित्तिकै ड्रेस चेन्ज गरेर छिटो ग्राउन्डमा आऊ भन्नुभएको भएर हामी चाहिँ गइहाल्यौँ होइन। अनि हाम्रो ट्रेनिङ पनि सुरु भइसकेको थियो क्या। अब अहिले एकैचोटि राति मात्रै फ्री भएको, अनि अहिले पनि सबै लिडरहरूलाई चाहिँ बाहिर बोलाएर जानुभएको छ। यहाँको पनि सुतिसक्नुभयो। बाई बाई सबैलाई आजको।